नमस्कार। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा दर्शकवृन्द हामी मुलुकको अर्थतन्त्रका बारेमा चर्चा गर्नेछौँ। मुलुकको अर्थतन्त्रका अधिकांश परिसूचकहरू नकारात्मक रहेको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनमा सार्वजनिक भएको छ। यति बेला अर्थविदहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्, किन मुलुकको अर्थतन्त्र निकै कमजोर अवस्थामा गइरहेको छ। गत आर्थिक वर्षमा मात्र 14 खर्बभन्दा बढीको मूल्य बराबरको आयात भएको छ, निर्यात खस्कदो अवस्थामा रहेको छ र नेपालको शोधनान्तर घाटा पनि बढिरहेको अवस्था छ। गत आर्थिक वर्षमा मात्र 14 खर्बभन्दा बढीको मूल्य बराबरको आयात भएको छ र एक तथ्याङ्क अनुसार 94 रुपियाँको वस्तु र सेवा आयात हुँदा नेपालले 6.4 रुपियाँ बराबरको वस्तु मात्र निर्यात गर्छ। यसरी आज हाम्रा उद्योग धन्दाहरूको अवस्था किन कमजोर हुन गयो र के मुलुक रेमिटेन्सले मात्रै धान्ने हो र? विदेशमा बसेका नेपालीहरूले दुःख गरेर कमाएर पठाएको रेमिटेन्स विप्रेषणबाट मात्रै अर्थतन्त्र चल्ने हो भने हामीले गरेका उद्योग व्यापारहरू बेकार भए भन्ने पनि प्रश्नहरू उठिरहेको छ। किन अर्थतन्त्र कमजोर हुन गयो? कि नेपाली अर्थतन्त्रमा के कस्ता चुनौतीहरू थपिँदै गएका छन् भन्ने विषयमा आज हामीसँग अर्थविद डाक्टर गोविन्दबहादुर थापा हुनुहुन्छ। उहाँ लामो समयसम्म नेपाल राष्ट्र ब्याङ्क र एसियाली विकास ब्याङ्क र अर्थ मन्त्रालयमा बसेर काम गरिसक्नुभएको अनुभवी अर्थशास्त्री हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यहाँ लामो समय अर्थतन्त्रमा बिताउनु भएको छ। यस अर्थमा यति बेला मुलुकको अर्थतन्त्रका परिसूचकहरूलाई नजिकबाट निहाल्नु पनि भएको होला, होइन?
पक्कै छ,
पक्कै पनि यो अर्थतन्त्रका विश्लेषण गरिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूको अगाडि। यसरी नेपालको अर्थतन्त्र किन यति धेरै कमजोर हुँदै गयो, परिसूचकहरू किन नकारात्मक हुँदै गए? कि नेपाली युवाले कमाएको रेमिटेन्सले मात्र देश चल्ने हो र? यी प्रश्नहरू उठ्न थालेका छन् आज। डाक्टर साहब,
चलेको त छ होइन, चलेको छ। अर्थतन्त्रमा जाने एउटै मात्रै स्रोतको विदेशी मुद्राको आयले समग्र देश नै निर्भर हुनुपर्ने अवस्था निश्चित रूपमा राम्रो होइन। विदेशी मुद्राका विभिन्न स्रोतहरू छन्, जो छन् ती सबैबाट चाहिँ उचित मात्रामा विदेशी मुद्राको आर्जन भइरहनु पर्ने थियो, सबै स्रोतहरू सक्रिय हुनुपर्ने थियो। तर अरू हाम्रा चाहिँ सबै स्रोतहरू चाहिँ एकदम निष्क्रिय रहेको अथवा त्यसमा कुनै चाहिँ प्रगति हुन नसकेको अवस्था भएको हुनाले रेमिटेन्सलाई मात्रै हामीले चाहिँ अर्थतन्त्रको यतिखेर मेरुदण्ड मान्नु परेको अवस्था छ। र यदि रेमिटेन्स चाहिँ अहिले जाने मान्छेहरूको सङ्ख्या घटेको छ, तर रेमिटेन्स नेपाली रुपियाँमा रेमिटेन्स चाहिँ बढेको छ, झन्डै चाहिँ 16.5%ले गत सालको तुलनामा रेमिटेन्स चाहिँ बढेको छ, जबकि गत वर्ष 8.6% मात्रै थियो होइन। त्यसैले यो चाहिँ कारण त के हो भनेदेखि यतिखेर नेपाली मुद्राको डलरसँग चाहिँ अमेरिकी डलरसँग अलिकति चाहिँ अवमूल्यन हुँदै गएको कारणले पनि नेपाली रुपियाँमा रेमिटेन्सको चाहिँ आम्दानी राम्रैसँग गत वर्षको तुलनामा बढेको देखिन्छ। अब यो रेमिटेन्स यसरी आइसकेपछि अनि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यही रेमिटेन्सकै मूल चाहिँ स्रोत हो। यहाँ डिपोजिट चाहिँ जम्मा हुन आउने अथवा त्यहाँ त्यो डिपोजिटबाट कर्जा जाने, त्यसपछि बजारमा चाहिँ जुन खरिद बिक्री हुन्छ होइन, बजारमा जुन कारोबार हुन्छ त्यो सबै पनि रेमिटेन्स पाउने मान्छेहरूले, किनभने हामी कहाँ 56-57% चाहिँ परिवारले चाहिँ रेमिटेन्स पाउँछन् भन्ने राष्ट्र ब्याङ्कको अध्ययन छ। त्यही तरिकाले तपाईँको चाहिँ यो स्कुल कलेज विद्यालय के अरे यो चाहिँ क्लिनिकहरू, अस्पतालहरू अनि सार्वजनिक यातायातहरू सबै को स्रोत चाहिँ अहिले मुख्य स्रोत चाहिँ रेमिटेन्स भएको छ। अब यो नहुनु पर्ने हो
डाक्टर थापा, जस्तो रेमिटेन्स मात्रै भरपर्दो अर्थतन्त्र भरपर्दो स्रोत त होइन, सधैँ यसले मात्रै देश चलाउन सकिँदैन।
होइन, यो हुँदै होइन, यो हुँदै होइन। तर खालि अहिले चाहिँ के भनेदेखि यतिखेर चाहिँ तपाईँको एक किसिमको भल आएको छ, त्यो भलमा आधारित हुने, त्यो भल छोप्ने मात्रै कुरा हो होइन।
यस्तो अवस्था किन आयो होला? यहाँले नजिकबाट हेर्नु भएको छ।
किन आयो भन्दाखेरि त
यो हामी रेमिटेन्समा मात्रै भर पर्ने भएका युवा विदेश जाने अनि विदेशमा बसेका युवाहरूले दुःख गरेर कमाएको पैसाले हाम्रो अर्थतन्त्र चल्ने भनेको त विडम्बना हो नि त।
विडम्बना हो। यो के भयो भनेदेखि तपाईँको चलेकै छ भन्ने चाहिँ तपाईँको मानसिकता सरकारमा बस्नेहरूको भयो।
होइन। त्यस्तो चाहिँ अब कृषिमा तपाईँ भन्नुहोस् धान उत्पादन 32 अरबको चाहिँ चामल चाहिँ आयात भएको छ अहिले, होइन। 10 अरबको चाहिँ तपाईँको फलफुल भएको छ, आयात भएको छ। हाम्रा चाहिँ जमिनहरू चाहिँ बाँझा छन्। अब तपाईँको चाहिँ युवाहरू चाहिँ जो छ विदेश छन्, होइन। गाउँमा बालबच्चा र तपाईँको चाहिँ बुढाबुढी, अझ बालबच्चाभन्दा पनि बुढाबुढीको मात्रै भएको छ भने यो अवस्था गम्भीर हो भन्ने कुरालाई सरकारले महसुस गरेर यसलाई चाहिँ तपाईँको कसरी युवाहरूलाई फर्काउने, हाम्रा बाँझा खेतबारीहरू कसरी चाहिँ जो त्यसलाई चाहिँ सिँचाइ गर्ने, कसरी त्यसलाई खेती गर्ने तिनमा बाँझो नराख्ने भन्ने खालको अत्यन्त गम्भीर तरिकाले यो समस्यालाई आत्मसात गरेर त्यसपछि प्रतिबद्ध भएर त्यसलाई चाहिँ तपाईँको कार्यक्रम चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो, होइन। त्यो भएन। र अहिले अर्को कुरो मलाई चाहिँ के एकदम गहिरोसँग मलाई फिल हुन्छ भनेदेखि तपाईँले पनि अघि भनिहाल्नुभयो कि हाम्रो चालु खाता घाटा छ, शोधनान्तर घाटा धेरै लामो समयपछि यो वर्ष चाहिँ झन्डै तपाईँको 97 98 अरबले चाहिँ तपाईँको होइन 67.4 अरबले यतिखेर ओभरअल तपाईँको चाहिँ के अरे यो बिओपी घाटामा गयो, होइन। जबकि गत वर्ष मात्रै पनि यो चाहिँ थोरै भए पनि 96 करोडले यो चाहिँ सरप्लसमा थियो, अहिले यति ठुलो रकमको चाहिँ घाटा भयो है। त्यसैले मूल कुरा यहाँनिर के भनेदेखि तपाईँको हामी बढी मात्रामा कस्तोमा गयौँ भने रेमिटेन्सबाट आएको पैसाले बजारमा किनेर खाने र त्यो रेमिटेन्सको चाहिँ पैसाले बजारमा किनेर खाने र बजारको चाहिँ ले जाने बाहिरबाट इम्पोर्ट गर्ने है। इम्पोर्टेड सामान रेमिटेन्सको पैसाले खाने अर्थतन्त्र हाम्रो भयो। यो चाहिँ अत्यधिक चाहिँ परनिर्भरता भयो त्यसले। र हामी आफै हिजोसम्म उत्पादन गरेका र उत्पादनको बढी सम्भावना भएका कुराहरू पनि हामीले बिस्तारै छोड्दै गयौँ र चाहिँ के भनेदेखि त्यसलाई निर्यात बढाउने र उत्पादन बढाउने, निर्यात र उत्पादन बढाउने काममा सरकारको गम्भीरता, सरकारी निकायहरूको गम्भीरता भएन। र अलिअलि तपाईँको यो वर्ष अलिअलि गर्न खोजेको भए तापनि ती जम्मै चाहिँ के भनेदेखि एउटा चाहिँ रित पुर्याउने जस्ता मात्रै सामान्य खालका, कमजोर खालका, फितला खालका त्यस्ता नीति र कार्यक्रमहरू आए, होइन। यो स्थितिलाई
डाक्टर साहब, हिजोको दिनमा राजनीतिक अस्थिरता छ भनिन्थ्यो, मुलुकमा शान्ति छैन, राजनीतिक अस्थिरता छ अथवा स्थिर सरकार छैन भन्ने गरिन्थ्यो। तर आज मुलुकमा स्थिर सरकार पनि छ, होइन, 2/3 बहुमत प्राप्त बलियो सरकार पनि छ। सबै कुरा चाहिँ यथावत हुँदाखेरि, राम्रो हुँदा पनि यो अवस्था खस्कदो अवस्था किन आयो त?
तर यस्तो हिजोको चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि केही गम्भीरतापूर्वक केही काम हुन नसकेको यथार्थ नै हो। किनभने 6 महिना 7 महिना 8 महिनामा सरकारहरू परिवर्तन हुने अनि तिनले चाहिँ आउन पाएको छैन।
तर आज पनि आर्थिक परिसूचकहरूलाई हेर्दा सन्तोषजनक त देखिएन।
तर अहिले यस्तो भयो कि हुन त तपाईँको चाहिँ त्यो बेलामा स्थायी किसिमको सरकार नभएको हुनाले दोष, सबै दोष चाहिँ अस्थायी सरकारलाई दिइयो। तर चाहिँ त्यति बेला अनुभव थिएन कि चाहिँ तपाईँको स्थिर सरकार,
तर हिजोको दिनमा अर्थ मन्त्रालय पनि छ, राष्ट्र ब्याङ्क पनि छ, होइन, हाम्रा सरकारी निकायहरू त छन् नि त।
त्यही त स्थिर सरकार चाहिँ पनि कस्ता हुँदा रहेछन्, स्थिर सरकारले पनि काम गर्न सक्दा रहन्छन्। स्थिर सरकारमा पनि तपाईँको चाहिँ गम्भीरता र निरन्तर किसिमको अनुगमन र देशको अर्थतन्त्रको बारेमा चाहिँ एकदम चाहिँ आत्मसात गरेर त्यसलाई चिन्तित भएर त्यसलाई समाधानको दिशामा जाने किसिमको तपाईँको चाहिँ मानसिकता मनोवृत्ति भएन भने हुन सक्दो रहन्छ। तर एउटा कुरा पक्कै के हो भने
अर्थतन्त्रको दुर्दशा चाहिँ के हो? नेपाली अर्थतन्त्रको दुर्दशा आम दर्शक महानुभावले बुझ्ने गरी भनिदिनुहोस् कि जस्तो कि अहिले बजार भाउ पनि महँगिँदै गएको छ, होइन, आयात एकदम बढिरहेको छ, निर्यात खस्कदो अवस्था।
गएको छ। आयात त गत वर्षको तुलनामा घट्या छ।
तर हामी के देखिरहेको छौँ भने यहाँले पनि भन्नुभयो चामलको आयात यति धेरै छ, फलफुल तरकारीजन्य वस्तुको आयात भने कृषिजन्य उत्पादनको उत्पादन घटिरहेको अवस्था छ। यी समग्र तस्बिर हेर्दा आज नेपालको अर्थतन्त्र कता जाँदैछ?
अब सरकारको भनाइ त अब 7.05%ले हाम्रो चाहिँ जिडिपी गत वर्ष बढ्यो भन्ने चाहिँ भनाइ छ, त्यो त चाहिँ प्रगतिकै सूचक हो।
तर उद्योग धन्दाको प्रगति देखिँदैन।
तर चाहिँ के भनेदेखि आयात चाहिँ हामी बढ्ता परनिर्भर हुने खाद्य वस्तुहरूको इम्पोर्ट हुनुपर्ने, अब पेट्रोलियम पदार्थ यति धेरै चाहिँ तपाईँको बढ्यो कि 25.4% यो वर्ष 75-76मा पेट्रोलियम पदार्थको बढ्यो। त्यो भनेको 2 खर्ब तपाईँ 213 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ भयो है। हामी कहाँ चाहिँ तपाईँको यो उत्पादनशील काममा पुँजीगत सामानको इम्पोर्ट भन्दा पनि बढी यो चाहिँ तपाईँको उपभोग, विलासिता इत्यादिको चाहिँ तपाईँको इम्पोर्ट चाहिँ बढेको हुनाले पनि अर्थतन्त्र भएन। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने एकदम गम्भीर चाहिँ कुरा, देशको नेपालको अर्थतन्त्रमा चारैतिरबाट चाहिँ आँखा लगाइएको छ भन्ने म ठान्छु। जस्तै भारतका छिमेकी राज्यहरूबाट उत्पादन हुने त्यहाँका औद्योगिक वस्तुहरू, सम्पूर्ण औद्योगिक र तपाईँको चाहिँ कृषिजन्य वस्तुहरूको नेपाल चाहिँ एउटा चाहिँ आफ्नै पेट मार्केट भएको छ होइन। यो मार्केटलाई उनीहरूले चाहिँ कायम राख्नको निमित्त, अझ विस्तार गर्नको निमित्त उनीहरूको पनि केही पहल हुन्छ र भइरहेछ। र उत्तरतिरबाट पनि हामी चाहिँ बढी मात्रामा चाहिँ इम्पोर्ट हामीले गरिरहेछौँ, त्यो निरन्तर बढिरहेको छ। त्यहाँ पनि घाटा छ, त्यहाँ पनि घाटा छ। लाजा मर्नु कुरो त के भने नि, सबै नेपालीको शिर झुक्ने कुरो त के भने भुटानसँग पनि नेपालको चाहिँ व्यापारमा 1 अरब वर्षको घाटा हुँदो रहेछ है। 1 अर्ब रुपियाँको भुटानसँग हाम्रो ट्रेड घाटा भने हामी चाहिँ जो ले यो आत्मसम्मान, स्वाभिमान आदि आदिका कुरा गर्नु बेकार छ कि होइन। भुटान भनेको त सानो 5-6 लाख।
अनि हाम्रो उद्योग धन्दा खोइ त, उद्योगीहरूले यसो भएन उसो भएन भनिरहेका छन्, विडम्बना छ कि उद्योग धन्दै छैन।
यहाँ अर्को कुरो पनि म उजागर गर्न चाहन्छु,
जस्तो कि हामी अर्को मुलुकबाट सामान ल्याउँछौँ, यहाँ चाहिँ प्याकेजिङ गर्छौँ, फेरि मेड इन नेपाल भन्छौँ कि अथवा हाम्रा वास्तविक उद्योग धन्दा छैनन् कि के हो?
त्यो होइन कि, त्यो होइन, त्यो यहाँ नेपालमा उद्योग स्थापना गर्नु अत्यन्त रिस्की छ, अत्यन्त जोखिम छ। त्यसैले एकदमै तपाईँको चाहिँ कम्पेरिटिभ एडभान्टेज भएका जस्तै भनौँ न, तपाईँको चाहिँ अहिले सिमेन्ट देखिया छ होइन, यस्ता यस्ता उद्योगहरूमा मात्रै चाहिँ हुन्छ।
कि हाम्रा व्यापारीहरू ट्रेडिङमा रमाएका हुन् बढी मात्रामा?
ट्रेडिङमा भन्दा पनि यहाँ उद्योगहरू व्यापारबाट सुरक्षित छैन क्या,
जस्तो विदेशी मुद्राको सञ्चित निकै घटेको देखिएको छ। जस्तो आर्थिक वर्ष 2074-75लाई हेर्ने हो भने 11 खर्ब 2 अर्ब थियो, तर अहिले देखिन्छ सर 9 खर्ब 2 अर्ब 44 करोड मात्रै देखिएको छ। भनेपछि विदेशी मुद्राको सञ्चित पनि घटिरहेको अवस्था देखियो। यो भनेको होइन
एकदम निरन्तर घटिरहेको छ। त्यो नघटिकन त बिएपी घट्दै घट्दैन नै,
भने भुक्तानी सन्तुलनमा पनि यसको चाहिँ एक खालको प्रभाव पर्यो।
समस्या छ।
अब यसरी हेर्दाखेरि कि नेपालको अर्थतन्त्रलाई तत्काल सुधार गर्नुपर्ने, तत्काल सम्बोधन गर्नुपर्ने विषय चाहिँ के छ त?
तत्काल सम्बोधन गर्नुपर्ने विषय मेरो विचारमा चाहिँ उत्पादन र एक्सपोर्टमा, निर्यातमा जबरजस्त जोड दिनुपर्छ है। अङ्ग्रेजीमा भन्छ नि चिकन हार्टेड है, त्यो चाहिँ चिकन हार्टेड भएर कुखुराको छाती जस्तो तपाईँको चाहिँ छाती लिएर, तपाईँको चाहिँ कुखुराको जस्तो छाती लिएर यो अवस्थाको नेपालको अर्थतन्त्र सुध्रिँदैन। एक्सपोर्टलाई तपाईँ जबरजस्त जोड दिनुहोस्। अहिले तपाईँको चाहिँ चिन र अमेरिकामा को बिचमा जुन एक वर्षदेखि चाहिँ ट्रेड वार चलिरहेछ, त्यो कारण के हो? कारण के हो भन्दाखेरि तपाईँको चाहिँ एक्सपोर्टलाई प्रमोट गर्न चिनले विभिन्न उपायहरू गर्यो, जुन कुरो चाहिँ अमेरिकालाई मन परेन होइन। त्यसैले अहिले जब तपाईँको चाहिँ सम्पूर्ण कुरा हाम्रो चाहिँ जो करेन्ट एकाउन्ट, हाम्रो ब्यालेन्स अफ पेमेन्ट, हाम्रो रिजर्भ होइन, यो सबै कुरामा जब सङ्कट आयो, देश परनिर्भर हुँदै गयो, हामीले खाद्यान्न समेत हामी इम्पोर्ट नगरिकन खान नपाउने भयौँ भनेपछि त सरकारको निमित्त पहिलो प्रायोरिटी भनेको नै उत्पादनमा विशेष जोड दिने र निर्यातमा जोड दिने। उत्पादनमा जोड दिनेको निमित्त के के गर्नु पर्यो होइन, त्यसमा जोड दिनु पर्यो क्या, कार्यक्रमहरू ल्याउनु पर्यो, क्रिएटिभ रचनात्मक किसिमका सृजनशील कार्यक्रमहरू लिएर आउनु पर्यो, तपाईँको चाहिँ इरिगेसनमा जोड दिनु पर्यो, तपाईँको मल बिउ दिनु पर्यो, बजारको व्यवस्था गर्नु पर्यो, तपाईँको चाहिँ कीटनाशक के चाहिँ तिनीहरूलाई बिग्रनबाट जोगी उत्पादनलाई कीटाणुहरूबाट जोगाउने व्यवस्था गर्नु पर्यो। एकदम अभियानको रूपमा सरकारले प्रतिबद्ध भएर लाग्नु पर्यो र जमिन खाली राख्न हुँदैन, त्यहाँ खेती नै गर्नुपर्छ होइन। सरकारले ती जग्गाहरू चाहिँ जो खेती गर्न चाहने लिजमा दिनुपर्छ आफ्नो जग्गा है, र व्यक्तिहरूलाई पनि चाहिँ जो तिमीहरूको जग्गा लिने चाहिँ खेती गर्ने भए गर, होइन भनेदेखि हामी सिज गर्छौँ भन्नु पर्यो।
अर्को एउटा डरलाग्दो पक्ष, हामी अर्थतन्त्रको बारेमा चिन्ता गर्दा गर्दै पनि बिचौलियाहरू अर्थतन्त्रमा हाबी भए, व्यापारमा, उद्योगमा जहीँ तहीँ भन्ने कुरा आइरहेको छ होइन।
जहाँ पनि उत्पादन गर्नु बढाउनु पर्यो कि।
अर्को कुरा भ्रष्टाचार संस्थागत हुँदै गयो भन्ने कुरा पनि छ, के भन्नुहुन्छ?
अब यो सरकारको चाहिँ कमजोरी हो होइन, यो चाहिँ मन्त्रीहरू नेताहरू, अब मन्त्रीहरूले नै खाएका छन् यतिखेर त भन्न सक्दिनँ, तर अब पैसा यो चाहिँ बिचौलियाहरूसँग नेताहरूको जुन चाहिँ बस उठ बढ्न थाल्यो, हिमचिम बढ्न थाल्यो, यसले तपाईँको चाहिँ जो नाश गर्ने भयो। र त्यति मात्रै होइन कि राजनीतिलाई नै, लोकतन्त्रलाई नै, गणतन्त्रलाई नै यसले बदनाम गराउने भयो। अब यसमा चाहिँ उनीहरू चाहिँ विशेष चनाखो हुनुपर्छ। यदि होइन भने राजनीति उनीहरूको मात्रै होइन, पार्टीको राजनीति, नेताहरूको राजनीति, तपाईँको देशको राजनीति, लोकतान्त्रिक राजनीति, त्यो सबै नै सखाप हुन्छ।
अर्थतन्त्रमा कालो बजारियाहरूको पनि निकै भनौँ न,
अब कालोबजारियाको यस्तो छ कि कालोबजारियाहरू तपाईँको चाहिँ सरकारको अनुगमनको संयन्त्र र अनि चाहिँ तपाईँको त्यहाँ पनि बिचौलियाले काम गर्छ। यदि कसैले चाहिँ तपाईँलाई एउटा चाहिँ गलत धन्दा गर्दै हुनुहुन्थ्यो भनेर तपाईँलाई समात्यो, उसले बिचौलिया समात्छ। बिचौलियाले तपाईँको को मन्त्री नेताकोसँग चाहिँ सम्बन्ध छ, उहाँ गएर भन्छ यो हाम्रो मान्छे हजुर, एकदम असल मान्छेले पहिलोपटक हजुर भनेर जाने एउटा बिचौलियाले चाहिँ त्यहाँ भनिदिएपछि जाने अनि लौ त लौ, अब आइन्दा नगर्नु है, नगर्न भन्नु भनेपछि सकियो होइन। त्यसैले यो कडाइ चाहिँ जुन लुज हुँदै गएको छ होइन, अहिले तपाईँले यो बिचमा कोही तपाईँको गलत काम गरेर समातिएको, थुनिएको, जेल परेको बहुत कम भेटिन्छ प्रशासनिक रूपमा है। कानुनी तरिकाले अब अख्तियारले चाहिँ तपाईँको समात्दै मुद्दा दायर गराउँदै गरेको छ, त्यो स्पिड चाहिँ बढाएको छ, त्यो चाहिँ प्रशंसनीय काम हो होइन। तर त्यसको अतिरिक्त सबै कुरा न्यायालयलाई मात्रै छोडेर भएन नि होइन, प्रशासनिक पनि कारवाहीहरू हुन्छन्, छिकथुनका कुराहरू होलान् होइन। तपाईँको चाहिँ प्रशासनिक तौरबाट एकदम सुस्त र एकदम कमजोर देखिया छ,
भनेपछि यसको मतलब अर्थतन्त्रमा बिचौलियाहरू सक्रिय भएका हुन्।
भएकै हुन्, त्यसमा त कुनै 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 पनि छैन।
यहाँले पनि अहिले एउटा कुरा भन्नुभयो, भुटानसँग पनि हाम्रो व्यापार घाटा छ होइन, अब भारतसँग र चिनसँग झन् बढिरहेको अवस्था छ।
त्यो पनि 1 अरबको भाइ।
भनेपछि हामी चीन र भारतसँग कूटनीतिक सम्बन्ध पनि विस्तार गरिरहेका छौँ, किन यो कुरा भन्न सक्दैनौँ?
अब अमेरिकाले चिनसँग, अमेरिका शक्तिशाली थियो त्यसैले उसले भन्यो कि चाहिँ हाम्रो यत्रो चाहिँ ठुलो चाहिँ व्यापार घाटा चाहिँ हुन्छ तिमीहरूसँग, यो घाटा चाहिँ तपाईँको चाहिँ पूर्ति गर्नुपर्छ, यो घाटा घट्नुपर्छ भनेर उसले चाहिँ व्यापार युद्ध नै छेड्यो होइन। अब हामी कहाँ साइकोलोजी, मैले धेरै अगाडिदेखि भन्दै आएको कुरो के हो भनेदेखि नि, जस्तै यो 75-76 को आर्थिक सालमा आयात तपाईँको घटेको छ है। आयात अहिले 13% थियो, पहिले चाहिँ तपाईँको गत साल 25 दशमलव बढेको, अहिले 13.9% मात्रै बढेको छ। मैले बजारमा र सञ्चार माध्यममा पनि के सुन्छु पढ्छु भने आयात घट्यो बर्बाद, आयात घटेपछि अब बजारमा अभाव हुन्छ, राजस्व घट्छ, चिन्ता व्यक्त गरिएको छ। अर्थतन्त्र रिसेसनमा जान्छ, मन्दीमा जान्छ, चिन्ता व्यक्त गरिएको छ है। हाम्रो मानसिकता कस्तो भयो भने बाहिरबाट सामान यहाँ ओइरिदियो र चाहिँ बजारमा फालाफाल सामान भयो भने राजस्व बढ्छ, सरकार पनि दङ्ग, बजारमा फालाफाल रोजी रोजी सामान पाइन्छ, व्यापारीहरू उपभोक्ता पनि सबै खुसी है। इम्पोर्ट बढ्यो भने इम्पोर्ट घट्न साथ अब कहाँनिर है राजस्व घट्छ कि बजारमा सामानको अभाव हुन्छ कि भन्ने चिन्ता। इम्पोर्ट भइदिए हामी खुसी हुने, एक्सपोर्ट जहाँसुकै जाओस्, एक्सपोर्टकोमा कसैलाई मतलब छैन है, कसैले चिन्ता गर्दैन एक्सपोर्ट घट्यो भनेर। हामीले चाहिँ वर्षौँदेखि चिल्लाउँदै कराउँदै आएका छौँ एक्सपोर्ट है एक्सपोर्ट भनेर भनेका छौँ होइन। तर के भनेदेखि नि अब चाहिँ रेमिटेन्सबाट विदेशी मुद्रा आएकै छ होइन, अनि चाहिँ मनलाग्दी किसिमले खर्च गर्न पाइएकै छ, दिन पाइएकै छ भने चाहिँ एक्सपोर्टमा त अलिक गाह्रो छ होइन।
भनेपछि अर्थतन्त्रको अवस्था चिन्ताजनक छ। अन्त्यमा के भन्नुहुन्छ? यहाँको सुझाव सल्लाह के छ?
अब कुरो यस्तो कि
निजी क्षेत्रलाई पनि सरकारलाई पनि सुझाव के छ?
यो चिन्ताजनक छ भनेकै चाहिँ 8-10 वर्ष भइसक्यो है, 8-10 वर्ष भइसक्यो, चिन्ताजनक छ, चिन्ताजनक छ, चिन्ताजनक छ। अब यो घट्दै गइरहेछ। अहिलेको यो घट्ने भनेको एकदम चाहिँ एकदम महत्त्वपूर्ण घट्ने भनेको तपाईँको चाहिँ यो current account, balance of payment, विदेशी मुद्राको रिजर्भ हो है। विदेशी मुद्राको रिजर्भ पहिले तपाईँको चाहिँ 9 महिनाको इम्पोर्टलाई धान्ने, 9.4 महिनाको इम्पोर्टलाई धान्ने थियो, अहिले त्यो घटेर 7.8 महिनाकोमा धान्ने भएको छ। यो क्रम बढ्दो छ। विदेशी मुद्राको रिजर्भ राष्ट्र ब्याङ्कसँग 8% भन्दा बढीले घट्दै घटेको छ। यो निरन्तर तल जाँदैछ होइन। त्यसैले नमरी संसार देखिन्न भन्ने उखान छ नि, त्यही तरिकाले अब साह्रै सङ्कट परेर जान्छ। अब विदेशी मुद्रामा यताबाट पनि कन्ट्रोल, उताबाट पनि कन्ट्रोल, तिमीले 1500 दिने, पहिले 2500 दिन्थ्यो, अहिले 1500, अहिले चाहिँ टोलीका टोली, ग्रुपका ग्रुप, सरकारी कर्मचारी, नेता, मन्त्रीदेखि तपाईँको चाहिँ व्यापारी, उद्यमी होइन, विदेशमा चाहिँ तपाईँको चाहिँ गएका गइ छन्। अब इम्पोर्ट त्यसरी नै चाहिँ जो भइरहेछ, पेट्रोलमा मात्रै हामी चाहिँ 2 खरबभन्दा बढीको चाहिँ हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गर्छौँ होइन, फलफुल तरकारी चामल औषधि यसरी नै चाहिँ इम्पोर्ट भइरहेछ। अब यो ढङ्गले यो चाहिँ तपाईँको इम्पोर्ट हुने र एक्सपोर्टमा ध्यान नदिने र कथम कदाचित तपाईँको चाहिँ रेमिट्यान्समा कुनै धक्का लाग्न थाल्यो भने रेमिट्यान्सको स्रोत पनि खलबलिया छ होइन। जस्तै मध्यपूर्वमा हाम्रा धेरै मान्छे जान्थे होइन, त्यहाँ कहिले चाहिँ लडाइँ चाहिँ भइरहेछ, अशान्ति भइरहेछ, असुरक्षित छ त्यहाँको वातावरण। मलेसिया भर्चुअली रोकियो नै भन्दा पनि हुन्छ, सरकारले प्रयास त गरिरहेछ तर निकै लामो समय भयो त्यो प्रयास चाहिँ फलीभूत भएको छैन। त्यसैले यदि रेमिट्यान्समा तलबितल पर्यो भने, हाम्रा युवा विदेशमा गएर रोजगारी पाउन नसक्ने अवस्था आयो भने र रेमिट्यान्स घट्न थाल्यो भने अनि यहाँ हाहाकार भएर अनि सरकारले चाहिँ जो तपाईँको आइएमएफ वा चाहिँ एडिबीको शरण हुन्छ, घार गुहार गर्नुपर्ने अवस्था आउँछ।
हार गुहार गर्नुपर्ने अवस्था आउँछ। हस्, यहाँले निकै गम्भीर अर्थतन्त्रका गम्भीर विश्लेषण गर्नुभएको छ। अर्थविद डाक्टर गोविन्दबहादुर थापा, उहाँ एसियाली विकास ब्याङ्क र राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयमा लामो समय अनुभवको कारणले गर्दा पनि आर्थिक विश्लेषणमा यति बेला सरकारले गम्भीर हुन सकेन र विदेशमा बसेका नेपालीहरूले काम गर्ने अवस्था भएन अथवा रेमिटेन्सको आप्रवाह घट्यो भने अर्थतन्त्रमा निकै सङ्कट आउन सक्छ, त्यति बेला मात्रै थाहा हुन सक्ला भन्ने खालको उहाँले जुन खालको आशंका व्यक्त गर्नुभएको छ, यसको लागि धन्यवाद। र आजको नियमित प्रस्तुति 6 प्रश्नको समयमा हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर गोविन्दबहादुर थापा। नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।